अमेरिकामा रक्ताम्य भयो नेपालीको घर। एक वर्षको बालक सकुशल, तर अरू कोही बाँकी रहेनन्। अमेरिकाको भर्जिनियामा एउटा यस्तो अकल्पनीय घटना घट्यो जसले पुरै नेपाली समुदायलाई स्तब्ध बनाएको छ। उग्र रूप लिँदा 51 वर्षीय बिन्दा थापा र 31 वर्षीय ममता थापाले आफ्नै बाबु र श्रीमानको हातबाट ज्यान गुमाए। घटनास्थलमा पुगेको प्रहरीको गोलीबाट संदिग्ध छत्र थापाको पनि मृत्यु भयो। कोठाभित्र एक वर्षको बालक सकुशल त भेटिए, तर उनले क्षणभरमै आफ्नो पुरै परिवार गुमाए। आखिर एउटा सानो विवादको अन्त्य यति भयानक किन? रिसले घर बनाउँदैन, मात्र विनाश निम्त्याउँछ। मृतक आत्माप्रति भावपूर्ण श्रद्धाञ्जली।
त्यही भर्जिनियामा नेपालीहरूको शान मान गौरव, नेपालीहरू वीर हुन्छन्, बहादुर हुन्छन्, कायर हुँदैनन्, अपराधी हुँदैनन् भन्ने ग्लोबल इमेजलाई खण्डित गर्ने अस्ति भर्खर एउटा विभत्स क्रूर हत्याकाण्ड भयो। अलिकति मानसिक समस्या खेपेका छत्रबहादुर थापा जो उदयपुर बेलका नगरपालिकाको रहेछन्, उनी छोरी ज्वाइँको निमन्त्रणामा अमेरिका जान्छन् बुढाबुढी।
एकदम।
त्यहाँ पुगिसकेपछि वास्तवमा उनलाई त उपचार चाहिएको थियो, सायद रियाब लानु पर्थ्यो कि अथवा मानसिक हस्पिटलमा लानु पर्थ्यो कि चर्को डिप्रेसनको शिकार, पागल
हो। विगत एक वर्षदेखि तपाईँको नियमित रूपमा औषधि चलाउँदै आएको भन्ने कुराहरू सार्वजनिक आइरहेको छ।
औषधि पनि चलाइरहेको पागलपनको शिकार भएका तिनले राक्षस जस्तो भएर, जल्लाद जस्तो भएर नजाने कुन जन्मको शत्रुता निकालेर आफ्नै ममतामयी छोरी र आफ्नो प्राण प्यारी श्रीमतीलाई राक्षस जस्तो बनेर लाल लाल नेत्र देखाएर उनले जसरी धारिलो खुँडा प्रहार गरेर टुक्रा टुक्रा पारेर हत्या गर्छन्, हिउँ पन्साइरहेको ज्वाइँ त्यो विभत्स चित्कार सुनेर भित्र पस्छन् र उनलाई पनि मरणासन्न हुने गरी हतियार प्रहार गरिन्छ र नजिकैको छिमेकीले त्यहाँको प्रहरीलाई खबर गरिसकेपछि प्रहरी जान्छ र प्रहरीले रेस्क्यु गर्न खोज्दा अपराधी त थरथर काँपिरहेको हुन्छ, प्रहरीमाथि नै एट्याक गरौँला जस्तो हुन्छ। प्रहरीले सरेन्डर गर्न, आत्मसमर्पण गर्न आदेश दिँदा पनि त्यो मान्छे अटेरी भएर बसेपछि उनीहरू बाध्य भएर विवश भएर गोली चलाउँछन्। धडाधड गोली चलाउँदा घटनास्थलमै अपराधी पनि तुरन्त नरक यात्रा पुग्छ र वास्तवमा अपराधीलाई योभन्दा ठुलो सजाय के हुन सक्छ? वास्तवमा ती निर्दोष प्राणीको के, अकिञ्चन प्राणीको के दोष थियो?
एकदम हो।
हेर्नु त, आफ्नो बुवा तुल्य ससुरालाई ज्वाइँले कति माया गरेर अमेरिका, एक बारको जुनीमा अमेरिका जाउँ भनेर मान्छेले दाम्रो चुडाल्छ, त्यसरी स्वागत सत्कार गरेर।
एकदम हो। दाइले ममताको चाहिँ अब तपाईँको टिकटकहरू हेर्नुभयो होला नि होइन, 10 वर्ष पछाडि आमा बुवा भेट हुँदाखेरि यति खुसी भएको रहेछ होइन, त्यो माया ममता पायो अथवा काखमा बस्न पायो भनेर धेरै रमाएको भिडियोहरू रहेछ।
एकचोटि तपाईँले कृपया त्यो मलाई आफ्नो मोबाइलबाट त्यो टिकटकै बिस्तारै मलाई देखाइदिनु होला, म यो सो पनि गरौँला होइन, बिस्तारै त्यो मोबाइलबाट तपाईँले टिकटक पनि हेर्नु होला।
हजुर हजुर हजुर। टिकटक त
के छ उनको आइडी? ममता थापा, ममता थापा भनेर रहेछ।
त्यहाँबाट सर्च गर्नु।
म यहाँ सर्च गरेर पाएँ भने म देखाउँछु तपाईँलाई।
हजुर, एकछिन होल्ड गर्नु।
भनेपछि आफ्नो आमा बुवाको न्यानो काखमा लुटपुटिनको लागि आतुर भएकी छोरीलाई थाहा थिएन उनले काललाई निम्ताइरहेकी थिइन्।
एकदम हो हो।
नजाने केही दिनपछि उनको काल बनेर उनको राक्षस रूपी शैतान रूपी पिता आउनेछन्। कठैबरा अलविदा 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 ममता र ममताको सासूलाई। म त त्यो कठोर छत्र थापा भन्ने मान्छे, राक्षस स्वभावको जल्लाद नरभक्षीलाई म कुनै हिसाबले पनि श्रद्धाञ्जली दिन चाहन्न, रुचाउँदिनँ।
आवाज पाएन।
ल हेर्नु त, यी ममता थापा चेली कति राम्री रहेछन्। ल बुवासँगको भिडियो, यो राक्षससँगको भिडियो सेयर गरेकी छिन्।
दाइ देखाउनुहोस् त स्क्रिनमा एकचोटि।
ल एकचोटि म तपाईँलाई देखाइदिन्छु, साउन्ड अलिकति ठुलो पारिदिनु होला। के
हेर त अमेरिकामा एक नेपाली परिवारको खन्त बिजोग भयो। आफ्नै 50+ वर्षका बाउले भर्जिनिया राज्यमा आफ्नो छोरीलाई चक्कुले हानी हानी ठाउँको ठाउँ मारेछन्। आफ्नै श्रीमती, अर्को 50 वर्षीय श्रीमतीलाई पनि चक्कुले हानी हानी घाइते बनाएका। अरे हेर त
ल
हेर्नु त,
अमेरिकामा।
हेर्नुहोस् दाइ, देख्नुभयो नि तपाईँले?
यस्तो फुल जस्ती कलिली छोरी होइन, अब 50 वर्ष भन्नाले म पनि 50 वर्ष लाग्न थालेँ, मेरो पनि छोरी छिन्, म कति माया गर्छु।
एकदम।
आफ्नो सन्तानलाई त आफू मरेर पनि बचाएका छन् हौ अभिभावकले। हार्दिक श्रद्धा सुमन, हार्दिक श्रद्धाञ्जली। आयो टप्प टिप्यो मिति पुग्यो, टारेर टारिन्न थियो, कालको अगाडि कसैको केही लागेन। नजाने यो बाबुरूपी शैतान, यो राक्षसले कुन जन्मको झोक चलाए, कुन जन्मको रिसिबी निकाले र यस ढङ्गको विभत्स हत्याकाण्ड गरेका छन्। रगतमा उनको लास चोपलिएको छ र म पनि एकदम स्तब्ध छु। अलबिदा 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 ममता, उनकी आमा र त्यो राक्षसलाई सायद नर्कमा पनि चर्को यातना भइरहेको होला। र मलाई त कस्तो लाग्छ भने यो समाचार पाइसकेपछि म त स्तब्ध भएँ। मेरो नौनारी फत्रकै गलो, ओठतालु खङराङ्गै सुझो।
त्यो सानो बच्चा दुधे बालक छ नि त, त्यो बच्चाको साह्रै बिजोग हुने भयो है अब।
हेर्नु त कस्तो बिजोग हुने हो। उसलाई त शिशु स्याहार केन्द्रमा लाने भए त्यो बच्चा जब हुर्किँदै जान्छ, होस सम्हाल्छ, सायद उसले आफ्नो अभिभावकहरूसँग, बाँचेका मान्छेसँग सोध्ला, खै त मेरी आमा, खै त मेरो बुवा भनेर सोध्ला।
त्यही त
ज्वाइँको पनि चिन्ताजनक अवस्था छ भनिएको छ र हामी साह्रै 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 स्तब्ध छौँ।
है, गम्भीरै छ उसो भए।
र यो घटनाले मानवीय संवेदनाको जगै हल्लिएको छ, आङ जिरिङ्ग गर्छ।
एकदम
मैले यस्ता हत्याकाण्डको विषयमा धेरै अगाडिदेखि बोल्दै आएको छु। हुन त मान्छेहरूले ए यस्तो सस्तो मस्तो घटनाको विषयमा किन बोल्या भन्नु होला।
एकदम हो,
मैले राजनीतिक विषयमा पनि चिन्तन गरेको छु, विश्व राजनीतिको विषयमा पनि बहस गरेको छु, तर अनलाइन खबर, सेतोपाटी, रातोपाटी लगायत सबै मिडियामा आएको र ग्लोबल मिडियाको समेत ध्यानाकर्षण गरेको यो जुन हत्या, विभत्स हत्याकाण्ड छ, यसको विषयमा त अवश्य पनि बहस गर्नुपर्छ। त्यो भएको हुनाले मैले तपाईँलाई के भनौँ भने यो वास्तवमै भन्ने हो भने यो पृथ्वीमा कहिल्यै पनि नघटोस् भनेर कामना गर्नुपर्ने घटना हो। अब गहिरो शोक संवेदनामा डुबेको परिवारजनलाई पनि म संवेदना व्यक्त गर्न चाहन्छु र त्यो सख्त घाइते ज्वाइँको पनि शीघ्रातिशीघ्र स्वास्थ्य लाभको कामना गर्छु।
एकदम हो, हजुर हो, हजुर हो,
कति राम्रा सज्जन ज्वाइँ रहेछन्, छोरी रहेछन्, जसले अमेरिका घुमाउन त्यो राक्षस जो काल बनेर जाँदै थियो, थाहा थिएन केही दिनपछि उनलाई त्यो अज्ञात थियो। मान्छेलाई भविष्य चेत हुँदैन, आफ्नो काल नेपालबाट आफैले निम्ताएको जस्तो हो र त्यो जल्लादले त्यसरी टुक्रा टुक्रा पारेर हत्या गरेको छ, रगतको खोलो बगाएको छ।
एकदम हो,
म त एकदम स्तब्ध छु भाइ। त्यो साउन्ड सिस्टम दिन्न जोड्नु भयो। एनिवे,
मुखमै आओस् अघि म मिलाइहाल्छु एकैछिनमा।
ल
ल मिलाउँ मिलाउँ मिलाउँ।
बोले पनि सुन्नुहोस्।
ल
अलि मानसिक रोगको विषयमा अलिक छलफल गरौँ है। पुण्य दाइ जस्तो भनौँ न, पक्कै पनि मानसिक रोगीको सङ्ख्या कोरोना कालभन्दा पछाडि राज्यको अवस्था लगायत चाहिँ भनौँ न आर्थिक दृष्टिकोण हरेक कुराबाट हेर्दाखेरि पक्कै पनि तपाईँको चाहिँ एकदमै गम्भीर डरलाग्दो खुलासाहरू पछिल्लो समय आइरहेछ होइन। जहाँसम्म लाग्छ प्रत्येक घरमा तपाईँको मानसिक रोगीहरू कोही एन्जाइटी डिप्रेसनबाट पीडित पनि हुनसक्छ होइन। भनेपछि यो घटनाबाट हेर्दाखेरि त जोगिनुपर्ने एकदमै सेन्सिटिभ पक्षहरू देखिन्छ नि त नि होइन।
होइन, जस्तो छत्रबहादुर थापाले मचाएको विभत्स हत्याकाण्ड अमेरिकाको भर्जिनियामा आफ्नै सन्तानलाई काटेर राक्षस शैतान, कुनै हरर मुभीको सिनभन्दा पनि खतरनाक, आर्थर कानन डायलको उपन्यास सर्लक होम्सको जासुसी पात्रभन्दा पनि खतरनाक वा सिरियल बिकिनी किलर भनेर परिचित चार्ल्स शोभराजलाई पनि बिर्साउने घटना यहाँ देखिन्छ। कसैले आफूले जन्म दिएको सन्तानलाई त्यसरी विभत्स हत्या गर्न सक्छ अनि आफ्नो ज्वाइँ छोरा पछिको छोरा ज्वाइँ उसलाई हत्या गर्ने योजना गर्न सक्छ, आफ्नो प्राण प्यारी जीवन सङ्गिनीलाई हत्या गर्न सक्छ। त्यति गर्न पनि ऊ रोकिएन। प्रहरीले हतियार नचला भन्दा उसले प्रहरीमाथि नै अट्याक गर्न खोज्दा प्रहरीले बाध्य भएर इन्काउन्टर गरेर ठाउँको ठाउँ ढाल्नु पर्यो।
एकदम
अहिले ऊ सायद 7 जुनी नर्कमा पर्ने गरी शैतानहरूको नर्क भोग गरिरहेको होला, जहाँ शैतानहरूले कुम्बिपाक नर्कमा जाकिएको होला।
पुण्यदय कस्तो हुन्छ भने अलिकति
मैले तपाईँलाई भनिहालेँ, सोसाइटीमा पहिला मान्छे फ्रस्ट्रेसनमा जान्छ जब उसमा मोरल एजुकेसनको कमी हुन्छ नि, नैतिक शिक्षाको जब कमी हुन्छ, जब मान्छेसँग मानवीय संवेदना हुँदैन, जब जीवन दर्शन हुँदैन, जब उसमा इथिक्स हुँदैन, जबसम्म उसमा आध्यात्म हुँदैन, दया माया प्रेम करुणा बुद्धत्व आदि इत्यादि नभएपछि त्यो मान्छे एकदम स्वार्थी बन्छ, क्रूर बन्छ। अनि जब महत्त्वाकांक्षा पुरा हुँदैन ऊ फ्रस्ट्रेसनमा जान्छ, आर्थिक कारण, प्रेमको कारण, तनाव आदि इत्यादि फ्रस्ट्रेसनमा जान्छ, फ्रस्ट्रेसनबाट डिप्रेसनमा जान्छ, एन्जाइटी हुन्छ, अनि त्यसपछि उसमा पागलपन स्वभाव हुन्छ। हो, अधिकांश मान्छे पहिचान गर्नुपर्छ। भनिन्छ हिटलर आफैमा एक खालको शैतान थियो, किनभने उसमा मानसिक रोग थियो। संसारमा जति पनि तानाशाहहरू, नरसंहारकारी, अपराधीहरू, भ्रष्टाचारीहरू छन्, धेरै क्रूर मान्छेहरू छन्, उनीहरूभित्र एक खालको शैतान लुकेको हुन्छ र त्यसको कारण कडा मानसिक रोग हो। कोहीमा मेगालोमेनिया हुन्छ, कोहीमा स्किजोफ्रेनिया हुन्छ, कोहीमा एक खालको कडा मानसिक रोग हुन्छ।
एकदम हो,
त्यसमा उपचार चाहिन्छ। हो, उपचार नगर्ने र मानसिक रोगलाई नै उपलब्धि सम्झिने भनिन्छ। कतिपय नेताहरूमै यो खालको समस्या छ, कतिपय अभिनेतामा छ, कतिपय कलाकारमा छ, कतिपय महत्त्वाकांक्षी मान्छेमा, बरु साधारण मान्छेमा छैन।
एकदम हो, सफल मान्छेहरू पनि देखिन्छ देखिन्छ।
अब हुन त यी साधारण मान्छे नै हुन्, तर यस्तो कडा मानसिक रोगीलाई अमेरिका बोलाए उपचारको लागि लगिदिएको भए हुने रहेछ।
ओ
पाटन लान योग्य मान्छेलाई अमेरिका लगेपछि त्यस्तो अवस्था भएको हो।
त्यही त त्यही त। अँ
यो विभत्स हत्याकाण्ड हामी सपनामा पनि सोच्न सक्दैनौँ। विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खुङ्खार रक्त पिपासु जल्लाद, एक खालको शैतान जुडासले यो घटना घटाएको छ र नेपालीहरूको ग्लोबल इमेज स्वाट्टै कमजोर भएको छ।
हो, तपाईँले ग्लोबल इमेज भन्दा नि दाइ, जस्तो चाहिँ विदेशमा कुनै पनि एउटा सानो घटना राम्रो नराम्रो गर्ने बित्तिकै नेपालै सम्झिन्छ क्या त्यहाँका मान्छेले।
पक्का
भनेपछि नेपालप्रतिको चाहिँ उनीहरूको जुन हिसाबले हेर्ने दृष्टिकोण थियो नि, ठ्याक्कै बदलिन्छ क्या।
नेपालीहरू वीर छन्, बहादुर छन्, बुद्धु छैनन्। नेपालीहरू वास्तवमा वरियर हुन् तर कायर हिंसक होइनन् भन्ने जुन ग्लोबल इमेज थियो वास्तवमा त्यसलाई यस्ता कुराले खण्डित गर्छ। अमेरिका जस्तो भूमिमा नेपालीले त्यस्तो रक्तरञ्जित शैतानी घटना घटाउँछ भने योभन्दा आश्चर्यजनक कुरा के हुन्छ?
एकदम हो हो।
अब म भन्छु, अब जे नहुनु भइसक्यो, पृथ्वीको यो नै अन्तिम घटना होस्, याद राख।
अँ तर सरकारले पनि पुण्यदायी त्यस्तो खालको रोगीहरू छ भने अब विदेशमा त्यसरी पठाउनु चाहिँ अलिक सोच्नै पर्ने कुरा हुनसक्छ है।
त्यो त मेन्टल हेल्थ चेक गरेर त्यसको सर्टिफिकेट लिएर पठाउनु पर्ने हो कि होइन?
त्यही त हो, होइन रोगी छ कि छैन भनेर सोध्न इन्क्वायरी त गर्न सक्यो नि त।
विदेशमा मात्रै होइन, स्वदेश यता हेर्नु, अधिकांश गाडीहरू ड्राइभरको लापरवाहीको कारण दुर्घटना भए।
अस्ति भर्खर तपाईँको त्यहाँ त्रिशुलीमा त्यत्रो घटना घट्यो।
एउटा प्रेममा असफल भएको एउटा पाइलटले लगेर सिधै हवाईजहाज ठोक्याउँछ एउटा पहाडमा। हेर्नु त, उसको प्रेमको असफलताले सैकडौँ मान्छेलाई एकै च्यान बनाइदिन्छ भने अब लाइसेन्स होल्डर ड्राइभरहरूको पनि मानसिक स्वास्थ्यको चेक गर्नु पर्यो।
एकदम एकदम हो हो हो।
उसको एक लापरवाहीले कैयौँ मान्छे समाप्त हुन सक्छ।
अनि
तपाईँले धादिङको उदाहरण दिनुभयो, धेरै अगाडि यस्तै फ्रस्ट्रेसनमा परेको, डिप्रेसनमा परेको ड्राइभरले, म सबैलाई भन्दिनँ, धेरै सेल्फ कन्ट्रोलमा पनि छन्, त्यसै गरी ठुलो दुर्घटना गराएका थिए।
त्यही त हो,
भन्नाले जो मान्छेमा पागलपनको भूत स्वभाव छ त्यसले हतियार पायो भने के गर्छ? हत्याकाण्ड मच्चाउँछ।
त्यही त हो, कहाँसम्म जान सक्दो रहेछ भन्ने कुरा हो।
त्यसको हातमा स्टेरिङ छ भने उसले गएर दुर्घटना गराइदिन्छ, ब्रेक फेल गराइदिन्छ। त्यसैले मानसिक रूपमा स्वस्थ मान्छेले मात्रै सामाजिक काम गर्न सक्छ, मानवीय काम गर्न सक्छ।
तपाईँले भने जस्तो तपाईँको नेतामा पनि त्यो चाहिँ एकचोटि हेर्न जरुरी छ है त फेरि। अब त्यस्तो खराब खालको मानसिक रोगी छ भने त भोलि देशलाई त तबाह बनाउन सक्ने भयो नि त।
होइन, नेपाल मात्रै होइन, होइन, डोनाल्ड ट्रम्पलाई नै मेगालोमेनियाको शिकार भएको भन्छन् नि त। बेनिटो मुसोलिनीसँग कडा खालको स्क्रिजोफेनिया भन्ने रोग थियो।
अनि
कोहीमा मेगालोमेनिया हुन्छ, कोहीमा स्क्रिजोफेनिया हुन्छ, कोहीमा पर्सनालिटी डिसअर्डर हुन्छ, होइन?
एकदम हो हो, अस्वाभाविक व्यवहार देखाउने खालको।
पर्सनालिटी डिसअर्डर भएको व्यक्तिमा नार्सिसिस्ट पर्सनालिटी डिसअर्डर डोनाल्ड ट्रम्पलाई भएको समस्या यो भनिन्छ। धेरै मान्छेमा यो हुनसक्छ।
ए
जस्तो नार्सिसिस्ट पर्सनालिटी डिसअर्डर भनेको आत्ममुग्धतामा रमाउने र अरूलाई मान्छे नदेख्ने,
ए आफू मात्रै सर्वे सर्वा ठान्ने हो,
आफू बिना पृथ्वी घुम्दैन भन्ने फ्रेडरिक नित्सेको नीतिमा टेक्ने। के अरे नार्सिसिस्ट पर्सनालिटी डिसअर्डर भएको व्यक्ति या त बाल्यकालमा राजकुमार सरह फुलफुल्याएर पालिएको हुन्छ अनि उसले त्यही खालको सम्मान खोज्छ, त्यो नपाएपछि ऊ पुरै आक्रामक हुन्छ, या त ऊ साह्रै कुण्ठित भएर गरिबीमा बिताएको हुन्छ, त्यो कुण्ठा हुन्छ र उसले अरूलाई दमन गर्छ।
भड्किन्छ फेरि।
भन्नाले यो खालको पनि त एउटा मानसिक समस्या हो। त्यसैले अब हामी छत्र थापामा थियौँ, यसै पनि नेपालीहरूको एउटा मानवता, करुणा, भातृत्व, प्रेम, शान्तिप्रति दुनियाँभर लगाव छ भनेर नेपाली जातिको गौरवगाथा गाइन्छ।
एकदम हो, एकदम हो, एकदम
हाम्रो ग्लोबल इमेज, अन्तर्राष्ट्रिय पोस्चर जुन छ त्यो नै धमिलिएको अवस्था छ र म चाहन्छु यस्ता घटना नघटोस्।
एकदम हो,
अब अलिकति तपाईँ हामीले कुरा गरौँ न, जस्तो तुलसा कलेक्सनकै अस्ति हामीले चर्चा गऱ्यौँ।
एकदम हो,
त्यो तुलसा कलेक्सन भन्ने बहिनी तुलसा अधिकारीलाई नपुग्दो के रहेछ?
एकदम हो,
जम्मा जम्मी एउटा छोरी थिइन्, घर छँदै थियो, सबै चिज थियो। आज हेर्नु त, त्यो हाम्रो अटोमोबाइल्सको मालिक चिमोरियासँग उनको लफडा के भएको थियो?
एकदम हो। दाइ आज तपाईँले न्युज पढ्नुभयो होला नि त्यो विषयमा होइन? उहाँले के स्वीकार्नु भएको छ भन्दाखेरि के अरे चिमौरियाले मेरो श्रीमती क्यान्सर लागेको छ भनेर चाहिँ भनेको आधारमा उहाँ चाहिँ सम्बन्धमा जोडिएको कुरा उहाँले स्वीकार्नु भएको छ।
के छ?
कसरी बुझ्नुहुन्छ यो घटनालाई?
तुलसाले यो कुरा घाइर गएर सुनिएको हो, होइन? आफै रिलेसनमा बस्ने, रिलेसन हुँदासम्म चुम्बा चाटी, आकाशको जुनतारा खसालले पछि फेरि सम्बन्ध बिग्रिएपछि भाँड भयो। यो त सनातन नियम हो। त्यसकारण नेपाल प्रहरीले
अनि त्यो चिमोरियोले मानव भन्यो रे क्यान्सर भएको हो कि होइन भन्ने आधार त खोज्नु पर्थ्यो होला नि त उसले।
आधार खोज्नु पर्यो। फेरि नेपाल प्रहरी देशभक्त वर्दीवाललाई उनले सङ्गीन आरोप लगाएकी छिन्। डीएसपी पूर्णिमा चन्दको विषयमा उनले अन्टसन्ट कुरा गरेकी छिन्, त्यसको प्रमाण र तथ्य उनले पेश गर्नु पर्यो। र चिमोरियाले 4.5 करोड ठगी र अरू अमूल्य ज्वेलरीहरू, खास गरी भन्ने तुलसा पनि ज्वेलरी बिजनेस गर्थिन्, सिङ्गल बिजनेस वुमन रहेछन् क्यारे, भैँसेपाटीमा भव्य घर छ।
Single mother single business woman हो।
अब उनी चाइना साइना आवत जावत गरिरहन्छन्। अब उनी वास्तवमा वारेन्टेड भएर भागेको भनिरहेको छ र इन्टरपोलबाट रेड कर्नर वा येलो कर्नर नोटिस पनि जारी गर्ने तयारी भएको भन्ने सुनिएको छ। खैर तुलसा अब एलिजे आयुषको विषयमा पनि कडा अभिव्यक्ति दिने व्यक्तिहरूलाई कडाका साथ प्रस्तुत हुने गर्थिन्। अहिले नेपाल प्रहरीसँग उनको वार चलिरहेको छ र प्रहरी अदालतको सहमतिमा उनीमाथि आपराधिक लाभ र सम्पत्ति शुद्धिकरणको केस अगाडि बढाइसकेका छ। सम्पत्ति शुद्धिकरणमा चाहिँ उनको ट्रान्जिसन 20 करोड भयो उनको ब्याङ्क खातामा, 17 करोड त उनको स्रोत नखोलेको सम्पत्ति भएको प्रारम्भिक अनुसन्धान छ।
एकदम दाइले त्यहाँ न्युजमा तपाईँले न्युज पनि हेर्नुभयो होला दाइ होइन?
उनको ब्याङ्क ब्यालेन्स 1 करोड भएको भन्ने कुरो पनि आएको छ।
मैले अलिकति यसमा जोडिहालेँ। जस्तो भनौँ न, फेरि तुलासा कलेक्सन जुन हिसाबले अर्नामेन्ट उहाँले चाहिँ पसल चलाउनु भएको छ नि, त्यहाँ त घाटामा देखाएको रहेछ कि विवरण चाहिँ अहिलेसम्म।
यहाँ एउटा आएको रहेछ विवरण।
हजुर सुनौँ न दाइ।
यो कारको सोरुममा काम गर्ने तुलसा कसरी बनिन् करोडपति, यस्तो छ कहानी।
आमा
टिकटकमा चर्चामा रहेकी एकमात्र तुलसा अधिकारीमाथि यति बेला हनी ट्र्यापको आरोप लागेको छ। हुन त उनले चिमोरियालाई जबरजस्ती करणीमा उजुरी हाल्छु भनेर भनेकी रहेछिन्। ललितपुरको सातो बाटोमा अटो व्यवसाय गर्दै आएका चिमोरिया थरका एक पुरुषले अधिकारीमाथि हनी ट्र्यापमा पारी 6 करोड रुपियाँ ठगी गरेको आरोप लगाएका छन्। आफ्नो सामाजिक प्रतिष्ठा र परिवार बचाउन उनले अधिकारीलाई पटक पटक गरेर करिब 6 करोड रुपियाँ दिएको, त्यति गर्दा पनि ब्ल्याकमेल गर्न परिवारमा धम्की दिन नछाडेको र नेपाली काङ्ग्रेस निकट तरुण दलका नेतृत्वको समेत प्रयोग गरेर धम्काएको आरोप लगाएका छन्। आफूमाथि पटक पटक ब्ल्याकमेल र ठगी भएपछि ती व्यवसायीले प्रहरी वृत्त सातो बाटोमा अधिकारीमाथि आपराधिक लाभ र ठगीको कसुरमा जाहेरी दिएका छन्। सो जाहेरीमाथि प्रहरी वृत्त सातो बाटोको अनुसन्धान भइरहेको छ। शङ्कर चिमोरिया पेसाले अटो व्यवसायी हुन्। सातो बाटोमा उनको कारहरूको सट्टापट्टा र किनबेच गर्ने सोरुम छ। गाडीकै व्यापार गर्ने भएकोले उनले आफ्नो व्यक्तिगत नम्बर समेत सामाजिक सञ्जालमा राखेका थिए। यसै क्रममा विक्रम सम्वत 2075 सालमा शङ्करको मोबाइलमा एउटा अपरिचित नम्बरबाट कल आउँछ। आफू बुटोल स्थित महेन्द्रा सोरुमको कर्मचारी बोलेको र आफूहरूले पुरानो गाडी किनेर नयाँ गाडी दिने गरेकोले आफ्नो सोरुममा गाडी एक्सचेन्ज गरेमा किन्नुहुन्छ नि भनेर सोधियो। अनि महेन्द्रा सोरुमको बुटोलमा काम गर्ने ती महिला कर्मचारीले आफ्नो नाम तुलसा अधिकारी भनेर चिनाइन्। स्मरण रहोस् के रहेछ। अनि महेन्द्रा सोरुम बुटोलमा काम गर्ने ती महिला कर्मचारीले आफ्नो नाम तुलसा अधिकारी भनेर चिनाइन्। शङ्करले गाडीको व्यापार गर्ने भएकोले नाफा हुने अवस्थामा गाडीको किनबेच गर्न कुनै समस्या नहुने जवाब दिए। त्यही क्रममा केही दिनपछि तिनै अधिकारीले आफूमाथि होन्डाईको क्रेटा कार आएको भन्दै रकमको कुराकानी गरिन्। सबै कुरा मिलेपछि उनले गाडी लिने कुरा गरे र बुटोलबाट काठमाडौँमा गाडी पठाएपछि शङ्करले गाडी किने। त्यसको रकम शङ्करले गाडी धनीलाई नै दिए। त्यसपछि शङ्कर र तुलसाको खासै कुराकानी भएन। पछि बुटोलको अर्को एक कम्पनीको फर्चुनर कारको कुरा आएपछि उनी कुरा गर्न गए। गाडी हेरेर चित्त बुझेपछि गाडी खरिद गर्ने निर्णय गरे। त्यसै क्रममा आफू बुटोल आएको, बुटोल भएको र अरू गाडीहरू आएर हेर्न हुने भन्दै तुलसालाई फोन गरे। आफू बुटोल आइपुगेको जानकारी गराए लगत्तै तुलसाले त्यसको करिब 5 मिनटभित्र भेट्न आइन्। तुलसाले पहिलोपटक शङ्करलाई भेट्न आउँदा महेन्द्रा कम्पनीको आइडी कार्ड बोकेकी थिइन्। कोट प्यान्ट सहितको अफिसियल ड्रेसमा ल्याएकी थिइन्। त्यति बेला फर्चुनर गाडी खरिदको लागि एक लेखनदास मार्फत कागज तयार हुँदै थियो। कागज तयार हुँदा तुलसा पनि त्यहीँ आइपुगेकी थिइन् र उनले त्यो सबै हेरिरहेकी थिइन्। कागज तयार भएपछि शङ्करले गाडी धनीलाई नै आफ्नो कम्पनीको चेक काट्न लगाए र 78 लाख रुपियाँको चेक दिए। तुलसा त्यो हेरिरहेकी थिइन्। गाडी खरिदको सम्झौता भइसकेर गाडी समेत लिएपछि शङ्कर तुलसालाई समेत बिदा गरेर त्यहाँबाट निस्किन लागे। तर तुलसाले खाजा नखाई जान पाइँदैन भन्दै खाजा खाने प्रस्ताव राखिन्। त्यहीबाट गडबडी भयो र गाडीको अगाडिको सिटमा आएर बसिन्। शङ्करले खाजा खाने प्रस्ताव स्वीकार गरेर आफूलाई ठाउँहरू थाहा नभएको भन्दै खाजा खाने रेस्टुरेन्टमा लैजान भन्यो। त्यसपछि तुलसाले राम्रो रेस्टुरेन्ट भन्दै होटलबाट भैरवा लगिन्। त्यहाँ एक होटलमा पुर्याएपछि गाडी पार्क गर्न भनिन्। शङ्कर गाडी पार्क गरेर फर्किँदा तुलसा काउन्टरमा फर्म भर्दै थिइन् र हातमा साँचो समेत थियो। शङ्करले खाजा खाने होइन, किन कोठाको साँचो लिएको भन्दा उनले व्यापारको कुरा गर्नु छ, शान्त स्थलमा बसेर कुरा गरौँ न भनिन्। शङ्करले त्यसलाई अन्यथा लिएनन्। तुलसाले 2 प्लेट मोमो र 2वटा कोक मगाइन्। त्यसपछि शङ्कर र तुलसा होटलको कोठासम्म पुगे र तुलसाले कोठामा पुगेर देखाउन थालिन् हरकत। आफूलाई गर्मी भएको भन्दै पहिले कोट खोलिन् र बिस्तारै अफिसियल सर्टको टाकहरू खोलेर अश्लीलता देखाउन थालिन्। केही समयमा खाजा पनि आइपुग्यो र दुवैजनाले खाजा खाए। खाजा खाएपछि तुलसा आफू बसेको स्थानबाट उठेर आफ्नो काखमा आएर बस्न थालेको र आफूलाई उत्तेजित बनाएको शङ्करले बताए। आफू उत्तेजित भएपछि सहमतिमै पहिलो भेटमै यौन सम्बन्ध स्थापित भएको शङ्करले बताए। त्यसपछि पहिलो भेटमै अब हेर्नु त फसाद हो, यसरी हनी ट्र्याप हुन्छ।
पहिलो भेटमा आमामा
त्यसपछि उनीहरू त्यस होटलबाट निस्केर बुटवल फर्किए। तुलसालाई बुटवलमै छोडेर शङ्कर काठमाडौँ फर्किए। काठमाडौँ आएकै दिन उनको फेसबुकमा फ्रेन्ड रिक्वेस्ट आयो। उनी तुलसा थिइन् र चिन्ने बित्तिकै उनले एक्सेप्ट गरिन्। शङ्करको फेसबुक प्रोफाइलमै उनी विवाहित रहेको प्रमाण अर्थात् श्रीमतीसँगको फोटो थियो। तुलसाले पनि आफू विवाहित रहेको तर श्रीमानसँग खटपट चलिरहेको बताइन्। जब फेसबुकमा रिक्वेस्ट एक्सेप्ट भयो तब तुलसाले लगातार भिडियो कल गर्दै आफ्ना यौन अङ्गहरू देखाउने गर्न थालिन्।
ए अँ
महिन्द्रा सोरुमको क्याबिनबाट र कहिलेकाहीँ बाथरुममा गएर समेत आफ्ना यौन अङ्गहरू देखाउन थालिन्। त्यसो नगर भन्दा मलाई मन लाग्यो भन्दै उनी यौन अङ्ग देखाउँथिन्। करिब 20 दिन जति त्यस्तै चल्यो। करिब 20 दिनपछि 20 दिन त्यस्तै चलिरहेको थियो। एकाएक तुलसा काठमाडौँ आइपुगे। एक्कासी आफू काठमाडौँ आइपुगेको उनले जानकारी गराइन्। किन आएको भन्दा महेन्द्रको ट्रेनिङ छ भनिन्। शङ्करले ठिक छ काम सक भनेर भने। त्यसको करिब 1 घन्टापछि नै तुलसाले आफू पुतली सडकको होटल तिरुपतिमा रहेको भन्दै भेट्न बोलाइन्। शङ्करले आफू अफिसमा रहेको र धेरै काम भएको भन्दै तत्काल भेट्न नसक्ने बताए। तुलसाले लगातार फोन गरेपछि उनी करिब 3 बजे तुलसा भेट्न होटल तिरुपति पुगे। जब शङ्कर पुतली सडकको होटल तिरुपतिमा पुगे, शङ्करले तुलसाले भैरवाको होटलमा गोप्य रूपमा खिचेको फोटो देखाइन्। फोटो किन खिचेको भनेर सोद्धा तपाईँको याद आउँदा हेर्न खिचेको भनेर सुनाइन्। त्यस बेला नै शङ्करको मनमा चिसो पसिसकेको थियो। त्यहाँ भेटघाट भएपछि तुलसाले श्रीमानसँग सम्बन्ध बिग्रिएको र छोरीको पढाइ बुटवल राम्रो नभएको भन्दै काठमाडौँ आउने भन्दै कोठा यही रहेछ। यो कसले लेखेको हो? यो कसैको म्यासेजबाट आएको रहेछ।
तर तपाईँको घटनाको विवरण त लगभग चाहिँ होइन डिटेलिङ आएको छ नि त, यो त यो फिल्मै जस्तो कुरा आयो नि त यो।
डिटेल आयो। अब यसो हो तुलसाको। अब हामीले अलिकति यो टिकटक पनि हेरौँ न के बोल्दैछन् उनले।
समराइजमा जाउँ न हामी।
त्यसको चाहिँ
के छ यो देखाइदिउँ त।
ठिक छ, कुनै त दुईवटा गरौँ के, त्यो अहिलेको अमेरिका एउटा भयो, यसलाई पनि ठ्याक्क
होइन ठिक छ, त्यो भइसक्यो त, दुइटै जस्तो भयो।
टिकटक कसको
रोक्या हो तपाईँहरूले?
किन एकछिन
म चाहिँ सर्ट मात्रै बनाउँछु एक मिनटको हजुरसँग।
ठिक छ, एकछिनपछि।
त्यही त, यो यस्तो मिडिया
टिकटक लेटेस्ट हेरौँ।
कसरी थाहा छ लेटेस्ट
टाइपको होइन हो। म एकछिनमा हजुरसँग एउटा सर्ट बनाउँछु।
लेटेस्टमा त कडा कडा छ।
त्यो माइक दुइटै निकाल भाइ, तिमीले एकै ठाउँमा राख्न हुँदैन थियो त्यो।
मैले चाहिँ गर्नु
कहाँ त्यस्तो गऱ्यो भने त तिम्रो साउन्ड त अनि पड्किहाल्छ नि भाइ।
ए हो
कसको तपाईँहरूकोमा
होइन,
मेरो भन्नु।
हो?
हाम्रोमा पनि असर गर्छ, दुइटै एकै ठाउँमा हालेको छु।
हस् हस्, मेरो यस्तो कन्टेन्ट नै होइन हजुरहरू बनाउनु न सर।
खै एकछिन है।
बुझेँ बुझेँ।
एउटा छोरा मान्छेसँग कुरा हुँदै जान्छ।
ल हेरौँ त एकचोटि
ल अब तुलसाको पनि कुरा सुनौँ न हामी।
एकजना छोरी मान्छे एक्लै सङ्घर्ष गरिरहेको हुन्छ कि, अनि काम गर्दै एकजना छोरी मान्छे एक्लै सङ्घर्ष गरिरहेको हुन्छ कि, अनि काम गर्दै जाने क्रममा एउटा छोरा मान्छेसँग कुरा हुँदै जान्छ अफिसियल।
तुलासाको खुलासा सुनौँ त ल।
अनि ऊ छोरा मान्छेलाई चाहिँ थाहा हुन्छ यो छोरी मान्छे एक्लै छ भनेर। छोरा मान्छेले एप्रोच गर्छ, त्यो पनि के भनेर भन्दा मेरो श्रीमती चाहिँ क्यान्सर पीडित छ, ऊ चाहिँ उसँग चाहिँ धेरै समय छैन, हामी एकअर्कालाई चिनौँ बुझौँ, तिमी पनि एक्लै रहेछौ, म पनि एक्लै छु, मेरो पनि एउटा बच्चा छ, तिम्रो बच्चालाई पनि बाबाको माया हुन्छ, मेरो बच्चालाई आमाको माया हुन्छ होइन। अनि केटीले चाहिँ आफ्नो साथीको थ्रुबाट उक्त महिलालाई चाहिँ कन्ट्याक्ट गर्छ होइन। कन्ट्याक्ट गर्दाखेरिमा ऊ महिलाले पनि हो मलाई क्यान्सर भएको भनेर भन्छ। भनिसकेपछि केटीले लाग्छ साँच्चै हो भनेर होइन। अनि बिचमा केटीले त्यो छोरा मान्छेलाई चाहिँ भन्छ एकपटक उसलाई नै भेटेर कुरा गरौँ न, यसरी नगरौँ भनेर केटीले कुरा गर्छ। त्यसो गर्दाखेरिमा होइन उसलाई चाहिँ म मर्नुभन्दा अगाडि नै यसरी केटी तयार पार्यो भनेर हर्ट हुन्छ, त्यसो नगर बरु म तिमीलाई मेरो फ्यामिलीसँग चिनाउँछु नि त भनेर केटाले त्यो केटीले आफ्नो फ्यामिलीसँग चिनाउँछ होइन। अनि चिनाइसके पछाडि केटी अचानक कामको सिलसिलामा विदेश जान्छ। विदेश जाँदाखेरिमा केटीले चाहिँ त्यो मान्छेसँग उसको श्रीमतीको चाहिँ रिपोर्ट माग्छ क्यान्सरको, त्यो मान्छेले दिन सक्दैन। त्यस पछाडि उसले दिन नसकेपछि त्यो केटीको र त्यो मान्छेको डिस्कस सुरु हुन्छ। अनि डिस्कस सुरु भइसके पछाडि केटीले तैँले मलाई पछि आफूले हुँदै नभएको रोगको नाम दिए, त्यस्तो के चाहिँ बाध्यता आइपऱ्यो होला कि आफूले आफूले चाहिँ क्यान्सर भनेर अरू मान्छेको अगाडि चाहिँ सिम्प्याथी लिनुपर्ने कि के चाहिँ आइपऱ्यो होला कि त्यस्तो सिचुएसन।
यो लामो छ
अनि त्यस्तो चाहिँ के चाहिँ सिचुएसन आयो होला कि मैसँग मात्रै लड्नु पर्ने कि होइन। अनि पछि चाहिँ
र कुरो जटिल छ।
न कुरो फरक आयो नि त, बाजियो बाजियो।
तुलसाको पनि कुरो सुनियो, उनले चाहिँ भिक्टिम कार्ड होइन भिक्टिम कार्ड खेलेर मलाई उ गरौँ यता र उता भनेको छ। अब यो यथार्थ के हो हेर्नुहोस्, नेपाल प्रहरीले विश्वसनीय ढङ्गले अनुसन्धान गरेको छ। अब डिएसपी साहबलाई पनि उनले आरोप लगाएकी थिइन् गहनाहरूको पेमेन्ट आदि इत्यादि नदिएको, बिल नदिएको भनेर। पछि अब डिएसपी साहबले पूर्णिमा चन्दले प्रहरी सूत्रका अनुसार डिस्काउन्ट चाहिँ थोरै मागेको तर बिलको पेमेन्ट दिएको भन्ने कुरा छ। अब यो नेपाल प्रहरीसँगको पङ्गा धेरै महँगो हुन जान्छ। त्यसैले मलाई जहाँसम्म लाग्छ अहिलेको डिएसपी भने भविष्यमा डिआइजी आइजी आइजीसम्म हुन सक्ने व्यक्तित्व हो। त्यसैले मैले भन्न खोजेको कुरा के भने तुलसासँग यो अकुत सम्पत्ति कसरी थुप्रियो र
होइन, उहाँले त्यो भिडियोमा त्यो केटी त्यो केटी भन्नुभएको के उहाँ स्वयं हो कि के भन्न खोजेको है?
त्यही हो, आफूलाई प्रतीकात्मक रूपमा उभ्याएको होला।
ए अर्को पात्र बनाएर चाहिँ व्याख्या गरिरहेको छ।
अब सायद तुलसालाई केही दिनभित्रै नेपाल झिकाउने तयारी छ इन्टरपोल मार्फत। त्यसपछि सबै कुरोको पाटो पछि खुल्छ। सायद उनको सबै ब्याङ्क खाता रोक्का भएको छ। 1 करोड ब्याङ्क ब्यालेन्स देखिएको, 17 करोडको सम्पत्ति जोडिएको एउटा साधारण केटी जो एउटा कर्मचारीको रूपमा पहिला थिइन्, टिकटकमा आउँथिन्, उनीसँग अहिले 20 करोडको ट्रान्जेक्सन कसरी भयो भन्ने कुरोको पनि पोल खोल्नेछ। र याद गर्नुहोला, धन शास्त्रमा बताएअनुसार 3 खालको हुन्छ, एउटा कालो धन, अर्को सेतो धन, अर्को पहेँलो वा हरियो धन। कालो धन त्यो हो जो घुसखोरीबाट प्राप्त हुन्छ, रिश्वतबाट प्राप्त हुन्छ, अर्थात् एक हिसाबले भन्नुपर्दा अनाचार गरेर कमाएको धनलाई कालो धन भन्छ, ब्ल्याक मनी। त्यो 3 पुस्ताभन्दा 4 पुस्ता जाँदैन भनिन्छ, नातिको पालासम्म पुग्दा निक्लिन्छ। अर्को हुन्छ सेतो धन। सेतो धन त्यो धन हो जो चाहिँ तपाईँको पैतृक सम्पत्तिबाट आएको या आफूले मेहनत गरेर, जस्तो कि तपाईँले युट्युबमा मेहनत गर्नु, भिडियो हाल्नुभयो, तपाईँलाई यो 2-4 पैसा आयो भने त्यो सेतो धन हो, यसले 7 देखि 10 पुस्तासम्म पुग्छ।
पसिना बगाएर कमाएको, राज्यलाई ट्याक्स तिरेर बाँकी बसेको भनौँ।
ट्याक्स तिरेर अथवा के गरेर तपाईँको आफ्नो पौरखले पैतृक सम्पत्ति जोडेर सेतो धन आर्जन गरिन्छ, त्यसले बाँकी फ्यामिलीलाई पनि आनन्द दिन्छ र त्यो मेहनतको धन। अर्को हुन्छ पहेँलो वा हरियो धन। त्यो भने चाहिँ के भने लक बाई चान्स प्राप्त गरेको। अब हिँड्दा हिँड्दै तपाईँले 20 रुपियाँ भेट्नुभयो, 20,000 भेट्नुभयो, अब के त त्यो तपाईँको लागि लक हो।
ए
पहिला पहिला गाडधनहरू फेला पार्थे कि, पहिला गाड्थे नि त राणाकालमा, हो घ्याम्पाका घ्याम्पा पैसा भेटेर धनी हुने पनि छन् होइन। अब त्यो हो चिट्ठा पऱ्यो, डिबी पऱ्यो, लट्री पऱ्यो, टिकटकमा उपहारै आयो, कसैले तपाईँलाई मन परायो अथवा तपाईँले ससुरालीबाट दाइजो पाउनुभयो, कसैले मन पराएर तपाईँलाई करोडौँ दियो भने पनि त्यो पहेँलो धन वा हरियो, त्यो पनि सेतो धन सो सरह नि राम्रो हुन्छ।
चिट्ठा पर्यो होइन, मानिन्छ है,
र त्यसमा केही प्रतिशत दान थप गर्यो भने आएको, त्यो त सिधै आएको, त्यसमा अलिकति दान गर्यो भने त्यसको राम्रो शुद्ध हुन्छ त्यो भनिन्छ होइन।
अझ राम्रो। ए
चन्दा, बकस, पुरस्कार, अथवा केही उपहार आउनु भनेको त्यो पहेँलो धन हो, तपाईँको भाग्यवश आएको धन, मेहनत कम तर भाग्यको कमाल। अब अर्को सबभन्दा खतरनाक रातो धन, रातो रेड प्रपर्टी, त्यो भने चाहिँ त्यो पैसा जसमा कसैको आँसु वा रगत लतपतिएको छ, हत्याराहरू, अन्डरवर्ल्ड डन, अपराधीहरूले, गुन्डा माफिया चरी टाइपको धन जो आएको छ, दाउद इब्राहिमहरूको धन, अथवा कसैलाई रोआएर, कसैलाई सताएर, कसैको आँसु लतपताएर त्यो धन प्राप्त गर्यो भने त्यसले आफ्नो कुल वंशलाई नै पिर्छ अरे क्या।
रातो, एकदम हो।
त्यो चाहिँ रातो धन भनिन्छ। रातो धन एकदम खतरनाक हो। अब तुलसाको धन रातो हो कि के हो भन्ने कुरो चाहिँ अब नभए अब पहेँलो हो के हो भन्ने कुरो अब दर्शकले पनि, अनि त्यसपछि अदालत, अब अदालतले शुद्धिकरण गरेको त्यो मुद्दाको विषयमा के भन्छ, प्रहरीले अनुसन्धान गर्ला, यही भन्छु म।
कालो हो कि के हो अब दर्शकले छुट्याउला दाइ यो चाहिँ अब अदालतले पनि हो।
अब तपाईँ केही दिन प्रतीक्षा गर्नुहोस्, दुधको दुध पानीको पानी छुट्टिन्छ। जहाँसम्म अहिले हामीले अमेरिकावाला कुरा गरेका थियौँ, छत्र थापा जस्तो हत्यारा अपराधी यो धरतीमा फेरि पैदा नहोस्, ऊ नर्क भोग गरिरहेको होला। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद दाइ।
Thank you so much. अब अलिकति एउटा भूमिका बाँध्नु त आदरणीय दर्शकवृन्दहरू, अब फेरि हामी एउटा अर्को विषयमा गर्दैछौँ भनेपछि उनीहरूलाई भिडियो राख्न सजिलो हुन्छ कि पछि काट्नको लागि। ल।